नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी देशकै पर्यटकीय राजधानी भनेर उपमा पाएको सुन्दर नगरी पोखराको फेवाताल किनारमा रहेको वसुन्धरा पार्कमा छौँ, जुन पार्कलाई जोगाउनको लागि एबी न्युज खबरले एउटा अभियान नै सञ्चालन गरेको थियो र त्यो पार्क जोगिएको छ र पूर्ण रूपमा पार्क बनेको छ। र यति बेला हामी एबी न्युज खबरमा हामीले सङ्कल्प पोखरा पर्यटकीय राजधानी भाग 2 लिएर उपस्थित भएका छौँ र आज दिनभर हामीले पोखराका विभिन्न गतिविधिहरू, सडक महोत्सवका गतिविधिहरू, गण्डकी प्रदेशका विकासका कुराकानी र पोखराको विकास र पर्यटनका विषयमा कुराकानी र बहस गर्नेछौँ। र यति बेला हामीसँग कुराकानी गर्नको लागि 21औं सडक महोत्सवका प्रेस संयोजक विश्वराज पौडेल र पोखरा पर्यटन परिषदका उपाध्यक्ष गोपीबहादुर भट्टराई हामीसँग हुनुहुन्छ। पोखरा पर्यटन परिषद पोखरामा रहेका पर्यटन व्यवसायसँग सम्बन्धित 12वटा संस्थाको अभिभावकत्वको ग्रहण गर्ने संस्था हो भने रेबान पोखरा अहिले सडक महोत्सवको आयोजक संस्था हो। यति बेला म रेबान महोत्सवका प्रेस संयोजक विश्वराज पौडेलज्यूबाट स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जस्तै अब आज तपाईँहरूको जानकारी अनुसार आज महत्त्वपूर्ण दिन, ईदको दिन, राति 12 बजे नयाँ वर्षलाई स्वागत गर्ने र त्यस्तै गरी यो पुरानो वर्ष 2019लाई विदाई गर्दै धुमधामका साथ रमाइलो गर्ने भनिन्छ। आजको माहौल कस्तो हुन्छ त्यो छोटकरीमा बताइदिनु।
आजको माहौल अत्यन्त रोमाञ्च रहेको हुन्छ, रोमाञ्चक हुन्छ, किनभने सबभन्दा बढी क्राउड नै आज रहने गर्छ। सबै धेरैभन्दा धेरै मानिसहरू आजको न्यु इयर इभ मनाउन ठुलो सङ्ख्यामा मानिसहरू सडकदेखि लिएर पार्कमा हुने विभिन्न एक्टिभिटिजहरूमा सहभागी हुनको लागि यहाँ यसको वरपर र यसको छिमेकी जिल्लाहरूबाट पनि धेरै सङ्ख्यामा र धेरै मात्रामा आउनुहुन्छ।
जस्तै पहिला पहिलाका वर्षहरूमा फायरवर्क्स हुने गर्थ्यो, योपटक के छ त्यो अहिले जानकारी दियो भने यहाँ आउने दर्शकहरूको सङ्ख्या अझ वृद्धि हुन्थ्यो कि?
वेल, फायरवर्क्सको सवालमा हामीले पहिला धेरै वर्ष अगाडिदेखि गर्दै आएको र यो एउटा यस फेस्टिभलको अपरिहार्य चिज पनि थियो। यसले गर्दा धेरै मान्छेहरूलाई क्राउड हुन्थ्यो र यो चिजहरू भनेको बाहिर प्र्याक्टिकल्ली पनि भएको चिजहरूलाई अनुकरण गर्दै हामीले ल्याएका कुराहरू हो र विगतमा केही समय यसमा चाहिँ केही व्यवधानहरू आए। यद्यपि यो साल हामीले यसलाई जमर्को गरेका छौँ र अस्ति भर्खर भएको साग गेमले पनि हामीलाई केही सजिलो बनाएको छ र अब हामीले यसलाई कानुनी प्रक्रिया पुरा गरेर नै यी चिजहरू हामीले अगाडि बढाउँछौँ।
भनेपछि बेलुका फायरवर्क्स हुन्छ, कृपया सबैजना आइदिनु होला हेर्न।
जहाँसम्म हुन्छ अब हामीले अपेक्षा गरेका छौँ र अहिले किनै यही नै हो भन्ने छैन, तर हामी आशा गरौँ जहाँसम्म हुन्छ नै।
हुन्छ, यहाँलाई फेरि कुराकानी गरौँला। यति बेला गोपीबहादुर भट्टराईज्यूसँग जान चाहन्छु। जस्तै गोपीजी, तपाईँ पोखरा पर्यटन परिषदको उपाध्यक्ष हुनुहुन्छ, सबै पर्यटन सङ्घ संस्थाहरूको एउटा अभिभावकत्व ग्रहण गर्ने। जस्तै भिजिट नेपाल 220 भोलि शुभारम्भ हुँदैछ पोखराबाट पनि, त्यसमा के के छन् स्पेसल कार्यक्रमहरू तपाईँहरूले गर्नुभएको?
भोलि चाहिँ वास्तवमा नै आज यो 5 दिनको सडक महोत्सव दौरानमा आज चाहिँ स्पेसल, संयोजकज्यूले भनिसक्नु, आज एकदमै स्पेसल दिन हो र यसमा चाहिँ सम्पूर्णलाई हामीले 2019लाई गुड बाई गरेर 2020को शुभारम्भमा गइरहेको छ र विशेष गरी सङ्घीय सरकारले घोषणा गरेको भिजिट नेपाल इयर, जुन चाहिँ यो घरिघरि भिजिट नेपाल इयर भनिन्न, योचोटि भिजिट नेपाल इयर भनिराख्दाखेरि तैपनि धेरै कुराहरू ढिलो भए पनि भोलि चाहिँ इनागुरेसन सेरेमनी हुँदैछ र 2 बजे भोलि फिस्टेल गेटमा जम्मा भएर बाराहीघाटमा गएर हामी चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूबाट चाहिँ उद्घाटन सत्र हुँदैछ। मलाई लाग्छ सम्पूर्ण सङ्घ संस्था, पर्यटन व्यवसाय र सम्पूर्ण गण्डकी प्रदेश लगायत विभिन्न ठाउँबाट चाहिँ भोलि ठुलो मात्रामा सहभागी भएर हामीले हर्ष उत्साह साथ 2020लाई स्वागत गर्न गइरहेका छौँ।
तपाईँ त्यो संस्थाको उपाध्यक्ष भइरहँदाखेरि, सबै अभिभावकत्व ग्रहण गरिरहँदाखेरि भिजिट नेपालमा चाहिँ पोखरा, जस्तै तपाईँहरू गण्डकी प्रदेशबाट उद्घाटन गर्दै हुनुहुन्छ, पोखरा गण्डकी प्रदेश किन आउने, के छ स्किम चाहिँ?
हो, डेफिनेटली कुनै पनि चिजहरू घोषणा गर्नुभन्दा त्यसका पूर्व तयारीका कुराहरू हुन्छन्, इन्फ्रास्ट्रक्चरका कुराहरू हुन्छन् र भिजिट 2020मा नेपाल किन जाने भन्ने कुराहरू नै प्रमुख विषय हुन्छ। र धेरै देशमा के हुन्छ भन्दा कुनै पनि इयर त्यो भिजिट इयर भनिराख्दाखेरि त्यसमा चाहिँ केही प्याकेजका सहुलियतका कुराहरू हुन्छ, राज्यले केही एउटा चाहिँ डिस्काउन्टको कुराहरू हुन्छ, जस्तै भिजा फी फ्री गरेको हुन्छ अथवा हाम्रो अन्नपूर्ण रिजनमै ट्रेकिङका पर्मिटहरूका पनि फ्री गर्न सकिन्छ। ती कुराहरू मलाई लाग्छ सङ्घीय सरकारले चाहिँ त्यो छिटोभन्दा छिटो घोषणा गर्नुपर्छ भनेर हामीले धेरै ठाउँबाट आवाज उठाइरहेका छौँ, तर ढिलो भयो। तर अहिले त विदेशबाट नेपालमा जानुपर्छ भन्ने कुरा डेस्टिनेसन प्लानिङ गरिसक्नुपर्ने बेलामा अहिले हामी ढिलो भए पनि अब यसको इम्प्याक्ट 21 र 22मा पर्छ जस्तो हामीले फिल गरेछौँ। र किन जाने भन्दाखेरि हुँदा त हाम्रो अब प्रकृतिले दिएको यो सुन्दरतालाई हामीले बयान गर्न सकिन्न, तैपनि हाम्रो भइरहेका कुरा इन्फ्रास्ट्रक्चर अरू कति कुराहरू कमजोर छन्, कनेक्टिभिटीका कुराहरू छन्, एयरलाइन्सका कुराहरू छन् र यी कुराहरूलाई सुधारेर गयो भने हामीलाई प्रकृतिले दिएको वरदान छ, यसलाई चाहिँ सही सदुपयोग गर्यो भने मलाई लाग्छ स्वदेश तथा विदेशबाट ठुलो मात्रामा चाहिँ पर्यटकहरू आएर गण्डकी प्रदेशको यो हामीले बयान गर्न नसक्ने चिजहरू छन्, ती कुराहरू पक्कै पनि विभिन्न ठाउँका जुन 11वटा जिल्लाहरू छन् ती ठाउँमा चाहिँ अवश्य पनि स्वदेश तथा विदेशबाट ठुलो मात्रामा भिजिटरहरूले भिजिट गर्छन् र धेरै कुराहरू चाहिँ हामीलाई फिडब्याक पनि आउनेछ र आगामी दिनमा यसले चाहिँ अझै ठुलो मात्रामा चाहिँ हामीलाई पर्यटक भित्राउन सहयोग पुर्याउँछ जस्तो लाग्छ।
म फेरि विष्णुजीतर्फ जान चाहेँ। पर्यटन वर्षको विषयमा उहाँले यत्रो राम्रो कुरा गरिरहँदाखेरि तपाईँले केही वर्ष अगाडि पनि मलाई भन्नुभएको थियो सडकमै यसरी कुराकानी गर्दाखेरि राति 11 बजे पछाडि पोखरा आउने पर्यटकहरूले खाना समेत खान पाउँदैनन्, त्यो अवस्था अहिले छ कि छैन?
त्यही पार्टिकुलर त्यस्तै अवस्था नै त छैन, तर पनि जुन किसिम जुन ढङ्गले पोखरालाई अगाडि लैजानु पर्ने हो त्यो चिज भइरहेको अवस्था छैन। अब यो एउटा पोखरा पर्यटकीय गन्तव्य, सबै मान्छेहरू एउटा हलिडे मनाउनको लागि यो ठाउँलाई रोज्ने गर्छन्। तसर्थ मान्छे यहाँ आइसकेपछि चाहिँ स्वच्छ हिसाबले आफ्नो टाइम समयभित्र रात्रिकालीन अवस्थामा पनि मजाले हिँडेर आएर खान पिउन, कुनै सपिङहरू गर्न, कुनै इमर्जेन्सी पर्ला, कोही क्लाइन्ट्सहरू चाहिँ ट्रेकिङ जाने अवस्थामा चाहिँ कुनै सब सामानहरू चाहिँ किन्नुपर्ने पर्ला, मेडिकल गर्नु पर्ला, यी चिजहरूलाई मध्यनजर गर्दै पोखरा भनेको चाहिँ अलिकति लेट नाइट अवधारणामा जानुपर्छ भन्ने लाग्छ।